ताप्लेजुङ एकता सम्पर्क समाज नेपालको तर्फबाट हामी यहाँ उपस्थित भएका छौँ र हामी आज विशेष गरेर दुःखको दिनमा उपस्थित भएका छौँ। दुःखको दिन पनि हाम्रो चाँगे ताप्लेजुङ एकता सम्पर्क समाज नेपालको आजीवन सदस्य, चाँगे ताप्लेजुङ एकता सम्पर्क समाज नेपालको आजीवन सदस्य गुमाएका छौँ हामीले। र हामी चाँगे ताप्लेजुङ एकता सम्पर्क समाज नेपाल अत्यन्तै दुखी अथवा भावविह्वल भएका छौँ, किनभने हाम्रो सदस्य, हाम्रो परिवारलाई हामीले सदाका लागि बिदा गरेका छौँ। अब हाम्रो उहाँको स्मृति मात्रै हुनेछ, प्रत्यक्ष भेट हामीसँग उहाँको हुँदैन। त्यसले गर्दाखेरि त्यस कारणले पनि हामी दुखी भएका छौँ र उहाँको वैकुण्ठ वास होस्, उहाँको आत्माले चिरशान्ति पाओस् र उहाँलाई सदैव उहाँको चाहिँ मृत आत्माले शान्ति पाइरहोस् भन्ने कामना गर्दै हामी सबैजनालाई उठेर उहाँप्रति 1 मिनट समय दिएर मौन धारणको लागि अनुरोध गर्दछु।
टाइम सुरु। Time up.
परिवारजन र यो शोकाकुल परिवारको आत्मा शान्ति र मृत आत्मालाई परलोक गमनको मार्गतर्फ लाग्नुहुने लामा गुरुजीहरू, उहाँहरूले पक्का पनि हाम्रो स्वर्गीय बम बहादुर पाखरिङज्यूको आत्मालाई शान्ति बनाउनुहुन्छ, यो हामीले आशा गरेका छौँ। चाँगे ताप्लेजुङ एकता सम्पर्क समाज नेपालले हामीले पटक पटक गर्दै हाम्रा आजीवन सदस्यहरू गुमाउँदैछौँ। यो दुःखको कुरो हो, हामीले एकपल्ट फेरि यहाँ दुःख व्यक्त गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा फेरि पनि चाँगे ताप्लेजुङ एकता सम्पर्क समाज नेपाल पूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र उहाँको सम्झनाको निमित्त चाँगे ताप्लेजुङ एकता सम्पर्क समाज नेपालले सम्झना निमित्त उहाँहरूको संवेदनाको निमित्त उपस्थित भएका छौँ हामी। उपाध्यक्ष होम गौतम, त्यस्तै गरेर सदस्य लेखचन्द्र भट्टराई, सदस्य दीपक थपलिया, सदस्य नेत्र निरौला, सदस्य धनबहादुर पाखरिङ, धनबहादुर मोक्तान, त्यसै गरेर सदस्य अशोक अन्सङ्बो। हामी कारणवश हामी अलिक उपस्थित हुन्थ्यौँ। यो समय पनि त्यस्तै छ, अलिक क्रिटिकल समय छ, वर्षाको समय, राजनीतिक समय, जुनसुकै समयले हामीलाई अब अलिकति धेरै जमघट हुने अवस्था पनि छैन। त्यसै गर्दा हामी आज यति नैसम्म उपस्थित भएर स्वर्गीय आत्मालाई चिरशान्तिको कामना गर्न उपस्थित भएका छौँ र उहाँको सम्झनामा हामीले एउटा पत्र लेखेर ल्याएका छौँ। त्यो पत्र हामीलाई सामग्री उपलब्ध भएसम्मको यहाँ समेटेका छौँ। कहीँ टुटफुट कुनै अब प्रिन्टमा त्यस्तो गल्ती भए आफूले सम्झेर सुनेर पनि सच्याइदिनको लागि म अनुरोध गर्दै यो वाचन गर्ने अनुमति यहाँहरूसँग माग्दछु। चाँगे ताप्लेजुङ एकता सम्पर्क समाज नेपाल, कमल गा.पा. 3 झापा, हार्दिक श्रद्धाञ्जली। जन्ममिति विक्रम सम्वत 2009 10 महिना 8 गते, साबिक चाँगे वार्ड नम्बर 3 ताप्लेजुङ। स्वर्गारोहण विक्रम सम्वत 2082 5/13 गते पथरि शनिस्चरे 3 आइतबारे मोरङ। स्वर्गीय बम बहादुर पाखरिङ तामाङ कोशी प्रदेश ताप्लेजुङ जिल्ला साबिक चाँगे गाविस वार्ड नम्बर 3 हाल आठराई त्रिवेणी गा.पा. 5 निवासी बुवा खड्गबहादुर पाखरिङ तामाङ र आमा मनदरी माया योन्जन तामाङको कोखबाट विक्रम सम्वत 2009 साल माघ 8 गतेका दिन जन्मनु भई चन्द्रमाया थिङ तामाङ र तीर्थकुमारी राईसँग विवाह बन्धनमा बाँधिनु भई जीवनयापन गर्ने क्रममा हाल यसै पथरि शनिस्चरे नगरपालिका वार्ड नम्बर 3 लाई कर्मथलो बनाई बसोबास गरिरहनुभएका उहाँका दुई छोरा एक बुहारी काजीमान प्लस मनकुमारी पाखरिङ तामाङ र नरेन्द्र पाखरिङ तामाङ, एक छोरी ज्वाइँ मनमाया प्लस डम्बर बहादुर बल तामाङ, 7 नाति नातिनाका अभिभावक लगनशील मिलनसार यस चाँगे ताप्लेजुङ एकता सम्पर्क समाज नेपालका आजीवन सदस्य बम बहादुर पाखरिङ तामाङको यही मिति 2082 साल भदौ 13 गते शुक्रबारका दिन 73 वर्षको उमेरमा शरण भएको हुँदा हामी अत्यन्तै दुखी, मर्माहत र स्तब्ध भएका छौँ। अत शोकको यस घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै चाँगे ताप्लेजुङ एकता सम्पर्क समाज नेपाल परिवार भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकाकुल सम्पूर्ण परिवारजन, इष्टमित्र, छरछिमेकी, शुभेच्छुकहरूमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनी ईश्वरसँग प्रार्थना गर्दै हार्दिक समवेदना व्यक्त गर्दछौँ। समवेदना पत्र हस्तान्तरण गरिदिनु हुनको लागि र आफन्तजनलाई ग्रहण गरिदिनु हुनको लागि समाजका उपाध्यक्ष होमनाथ गौतमलाई म हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु र आफन्तजनको तर्फबाट पूर्ण पाखरिङ उहाँको नाति ए भतिजो जो उहाँ ग्रहण गर्दै हुनुहुन्छ, म यो समवेदना पत्र दिनको लागि अनुरोध सिधा म अनुरोध गर्छु। ल हुन्छ, हाम्रो यो स्वर्गीय बमबहादुरको चित्रपटमा फुल अबिर केसरी अर्पण गर्ने कार्यक्रम छ।
धन्यवाद।
अलिकति परिवारजनमा केही छ भने भन्दिनँ म, भन्दिनँ। साथै लामा मेमेरलाई पनि आफ्नो कार्यक्रमलाई अगाडि बढाइदिएर हामीहरूले अलिकति विलम्ब गरेकोमा क्षमा पनि माग्न चाहँदै म हार्दिक अनुरोध गर्दछु।
हाम्रा तमाम गाउँवासीहरू, ताप्लेजुङ जिल्लावासी, चाँगेवासी मान्यजनहरू आउनुभएको छ, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यस हाम्रो घरमा भएको यस दुःखद घडीमा यहाँहरूले एउटा समवेदना प्रकट गर्न आउनुभएको हुनाले र हामीप्रति एउटा चाहिँ भावना एउटा चाहिँ र साथ दिन आउनुभएको हुनाले यहाँहरूलाई फेरि धन्यवाद दिन चाहन्छु। र आजको यो हाम्रो सिद्धै तथा तामाङको हाम्रो रीतिरिवाज संस्कार अनुसार यो घेवा कर्ममा चाहिँ आज यो समापन भनौँ न पितृलाई चाहिँ विदाई गर्ने कार्यक्रम भएको हुनाले यहाँ आइदिनु भएको छ। यहाँहरूले यस पितृको चाहिँ एउटा प्रसाद ग्रहण गरेर गइदिनु हुन पनि म अनुरोध गर्दछु र यति भन्दै मेरो भनाइ राख्दछु। धन्यवाद।